आज हामी मल्टी युनिट कन्भर्जन पढ्न गइरहेका छौँ। यसको बारेमा र यसको बारेमा दुईटा तिनटाको बारेमा हामी गर्नेछौँ। मल्टी युनिट यसमा गएर अब यहाँ यसमा चाहिँ युनिटहरू छन्। हामीले यहाँ जस्तै दर्जन, ग्राम, केजी, लिटर, मिटर, एनए भनेको कुनै युनिट नभएको, पिस, टन, केजी। अब हाम्रो यो स्ट्यान्डर्ड छ। यदि हामीले पिस अझ एउटा थपिदियो भने त त्यसले काम गर्दैन। कति मान्छेहरूले यहाँ डबल डबल युनिट बनाइन्छ होइन, त्यसको कन्भर्जन यहाँ छ। यो भनेको युनिभर्सल यो हो। युनिभर्सल भन्नाले कन्भर्जन, जस्तै दर्जनमा 12वटा केरा हुन्छ, दर्जनमा 12वटा युनिट हुन्छ होइन। केजी र ग्राममा हजार हजार नै हुन्छ, टन र केजी, केजी र कुन्टल, कुन्टल र टन, यी यस्ता कुराहरूलाई चाहिँ जो सबैमा युनिटहरू सेम हुन्छन् त्यस्तो कुरामा चाहिँ हामी यो युनिटहरूलाई कन्भर्जन गर्नेछौँ। जसमा चाहिँ फरक हुन्छ त्यसलाई चाहिँ हामी के गर्छौँ, यो अल्टरनेटिभ युनिटमा युज गर्छौँ है। यो हजुरलाई थाहा भयो होला। जो सबैमा युज हुन्छ त्यसलाई चाहिँ हामी यो कन्भर्जनमा राख्ने भयो। यो युनिभर्सल नै भइहाल्यो। दर्जनमा कहिले नि पिस 12वटै हुने हो, केजीमा ग्राम, ग्राममा 100,000 ग्रामको 1 केजी हुने हो, टनमा केजी, केजीमा कुन्टल, कुन्टलमा टन होइन। यी युनिटहरूलाई चाहिँ हामी सेम हुनाले यो यसमा राख्नेछौँ। यो राख्दाखेरि कुनै युनिट राख्यो भने यो अर्को युनिटलाई हामी कन्भर्जन गर्न सक्छौँ। त अर्को छ अल्टरनेट युनिट। यहाँ गएँ म, यसलाई चाहिँ साथीहरूलाई सजिलो होला, कोही नयाँ हुनुहुन्छ होइन, यो कुराहरूलाई यो मैले हालिदिएँ। फिचरमा जाने, अकाउन्टिङ ए इन्भेन्ट्रीमा जाने, इन्भेन्ट्रीमा, त्यसपछि इन्भेन्ट्री गएपछि अल्टरनेटिभ युनिट भनेर यहाँ दिएको छ, यसमा क्लिक गर्ने, हाइड गरिदिनुहोस् यो। ओके गरिसकेपछि अब आउँछ यहाँ मास्टरमा। यस्तो युनिटमा के राखिन्छ, जस्तै तपाईँको Canon paper 85 GM ream, GM ream होइन, रिम छ भने अब यहाँ चाहिँ रिमवाला जिएम रिम, जिएम रिम त मैले भने। अब यसलाई कसरी चाहिँ हामी कन्भर्जन, जस्तै पेटी दुईवटा खालको हुन्छ, फाइभ रिमवाला रिम बक्स यहाँ गरेँ। अब यो चाहिँ हजुरको जेनरल भयो। रिम मैले यहाँ लेखेँ भने अब रिम त यहाँ लेखेन होइन, F3 गरेर RIM rim लेख्नु, यहाँ बक्स लेख्नु, बक्स पनि छैन, F3 गरेँ होइन। अब यहाँ 5 पिस लेखेँ मैले। अब यस्तै मैले 5 रिम लेखेँ भने यहाँ 25 आइरहेको छ नि। अब यो मैले 5 रिम किन लेखेको थिएँ, 5 रिमको एक बक्स हो। अब यहाँ बक्स कति आउनु पऱ्यो, 25 बक्स आइरहेको छ। रिम 5 हुँदैमा त यो एक बक्स हुनुपर्ने हो नि त।
सर, हजुरको म्युट भएछ, म्युट अन गर्नु।
सरी है, यो क्यानोन पेपर 85 ग्राम 5 रिम बक्स हामीले यहाँ बनाएको छौँ। यो रिम बक्स के हुन्छ भने दुईवटा उसको हुन्छ, यही क्यानोनलाई 85 ग्रामको 10 रिमको एक बक्स हुन्छ। कसैमा चाहिँ यस्तो फरक हुने ठाउँमा चाहिँ रिम लेख्यौँ, 5 पिस भयो, ठिक छ। अब यसलाई चाहिँ मैले रिमलाई यसो गर्दाखेरि एक बक्स आयो होइन। यसरी चेक गरेँ, यो ओके छ, यसलाई मैले डिलिट गरिदिएँ। अब रेट के को निकाल्ने त होइन, प्राइजिङ आइटममा के लिने, मेनकै निकाल्ने, रिमकै लिने भनेर चाहिँ मैले यहाँ भनेको छु र सेभ गरिदिएँ है। अब अर्को बनाउनु छ भने फेरि यसैमा क्लिक गर्नु, F12। अब 10 रिमको एक 10 रिम यहाँ 10 राख्ने। अब मैले 10 रिम राखेँ भने एक बक्स आउँछ क्या हो। यसलाई डिलिट गर्दै चेक टेस्ट भयो। अब यसलाई सेभ गरिदिएँ। अब मैले बेच्नु पऱ्यो भने या किन्नु पऱ्यो भने क्यानन 10, अब यहाँ आयो नि त, अब 10, 15 रिम, 20 रिम, 18 रिम यसरी किन्न सकियो। या मलाई बक्स चाहियो भने बक्स, तर मैले बक्स किन्दाखेरि चाहिँ 10 बक्स नै किनेँ। अब यो चाहिँ पर बक्सको 5500 छ। अब अर्को मैले रिम किनेँ, 25 रिम किनेँ, 25 500 रुपियाँको छ। भ्याट सेभ गरिदिएँ। अब यसको रिजल्ट हेर्दाखेरि डिस्प्लेमा जानु, बुक्समा जानु, आइटम लेजरमा जानु, यसमा क्लिक गर्नु, क्यानन होइन, क्याननमा मेन युनिट के छ त रिम छ, हामीसँग 100 रिम छ। त्यस्तै अल्टरनेट युनिट हेर्नुहोस्, हामीसँग कति छ त 10 बक्स छ, ठिक छ। हामीसँग बोथ हेर्नु छ भने 100 रिम 10 बक्स ब्यालेन्समा बक्सको हिसाबले यहाँ देखाइरहेको छ है। यसरी दुइटै हिसाबले गर्न सक्यौँ। त्यसै सो भ्यालु अफ आइटम छ, यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि हजुरको यसको प्राइस आउँछ 5500, ए 55,000, 100 रिम 10 बक्स 10 बक्स। यसरी चाहिँ मेन उसको चाहिँ यसले देखाइरहेछ हैन, अमाउन्ट देखाइरहेछ, अर्को अमाउन्ट चाहिँ देखाएको छैन हैन। यसरी चाहिँ यो अल्टरनेटिभ युनिट युज गर्दाखेरि हरेकमा यसरी चाहिँ दुईटा युनिट आउँछ, बिजीमा दुईटा युनिट कन्भर्जन छ है, यो दुईटा आउँछ। अनि यो चाहिँ के हुन्छ भने हरेकमा चेन्ज भइरहन्छ। जस्तै क्यानन पेपर 75 ग्राम 10 पिसवाला रिम बक्सको चाहिँ यो 10 नै हुने भयो हैन, रिम अलग 10वटा पिस एउटा बक्समा आउने भयो, अर्कोमा छ 5 पिसवाला। यस्तो चेन्ज हुनेहरूलाई चाहिँ हामी अल्टरनेटिभमा यसरी राख्छौँ, अरूलाई चाहिँ गर्नु परेन। जस्तै यो युनिभर्सल जो छ, जो चाहिँ सधैँ केजी, ग्राम, कुइन्टल, टन एउटै हुन्छ, यो चाहिँ स्पेसल्ली यसमा हुन्छ। कुनै जस्तै मैले अब चामल किनेँ होइन, चामल सिएचए चामल यो मैले बनाएको छु चामल। अब मैले केजी गरेँ भने टन होइन, अब 1000 टनको 1000 केजीको यहाँ त चेन्ज भयो। अब यसलाई केजी भनेपछि 1 टन आयो होइन, यसलाई मैले फेरि डिलिट गरिदिएँ, नै यहाँ केही नगरौँ, यसलाई केजी नै गरौँ, केजी नै गरेँ मैले केजी। अब म यसलाई केजीमा गरेँ पनि यसलाई म टनमा किन्न सक्छु, किनकि त्यो युनिभर्सल हो। चामल केजीमा छ 1000 टन, हेर्नुहोस् मजाले युनिट काम गर्यो यसले, मल्टी युनिट नभए पनि काम गर्यो होइन। यहाँ केजी केजी छ, तर त्यो युनिभर्सल हुनाले होइन यो टनमा पनि भयो। किन टन यहाँ किन भएको छ त भन्दाखेरि यसमा हाम्रो युनिटमा चाहिँ यो हुने नै भयो होइन, टन हो। अनि कन्भर्जनमा चाहिँ टन केजी यो भएको कारणले गर्दा यसमा चाहिँ तपाईँको यो दुईवटा युनिटलाई लिन सकिन्छ, प्रब्लम आउँदैन है। यसले गर्दा पनि धेरै ठाउँमा चाहिँ काम बिगारिरहेको हुन्छ। धेरै साथीहरूले के गर्नुहुन्छ, यसमा पिस लेख्नुहुन्छ, पिस पिस सी, यो पिस र यो पिसको अर्थ अलग छ क्या, यो पिस र यो पिसको अर्थ फरक छ हैन। यो पिसमा दर्जन छैन, यो पिसमा दर्जन छ, किनकि हाम्रो यहाँ कन्भर्जनमा के छ त, यो दर्जनमा पिस, यो पिसिएस डस छ। धेरै साथीले के गर्नुहुन्छ, डबल डबल युनिट बनाइदिनुहुन्छ, डबल डबल युनिटमा यसले गर्दा चाहिँ तपाईँको हिसाबमा धेरै प्रब्लम आउँछ। मैले धेरैको देखाएको छु त्यस्तो होइन। सबभन्दा बढी आउने डिस्टर्बेन्स भनेको युनिट हो। अब हजुरले दर्जनमा बेच्नेलाई पिसमा बेचिदिनु भयो, 100 दर्जन हुनुपर्ने ठाउँमा 100 पिस भइदियो, के भयो? हिसाब किताब त उल्टा पुल्टा भएर नि। यदि 100 पिस छ दर्जन गरिदियो भने हिसाब त बिग्रियो, स्टक त बिग्रियो, स्टक बिगार्न त केही गाह्रो भएन। यस्ता कुराहरू चाहिँ हामीले त्यो अकाउन्टेन्ट एक्सपिरियन्स मान्छे छ कि छैन, अब कम्पनीमा हामी सफ्टवेयर लिन्छौँ, सफ्टवेयर लिएपछि त्यो इम्प्लिमेन्टेसन गराउँदैनौँ, त्यसमा सपोर्ट लिँदैनौँ, ए भइ त हाल्छ नि भनेर हामी गराउँछौँ। तर त्यसमा धेरै कुराहरू हामीले माइनर इग्नोर गरेका कुराहरूले हाम्रो बिगार्छ है। यो धेरै सानो सानो कुराहरू छ, हामी त 12-13 वर्ष भइहाल्यो काम गरेको। यो चाहिँ इम्प्लिमेन्टेसन गराउनुपर्छ कुनै पनि। जस्तै मैले पनि कुनै ठाउँमा जान्छु, सफ्टवेयर चाहियो मलाई, सपोर्ट चाहिएन भन्छ होइन, तर म आफै नै बिना जुन सफ्टवेयरमा सपोर्ट दिँदैन त्यो सफ्टवेयरमा त कामै गर्दैन क्या, किनकि मैले त सबै काम गर्न सक्दैन नि त। यस्तो हुन्छ। यो कुरा युनिटले धेरै फरक पार्छ, नामले फरक पार्छ। यो चामल भन्ने होइन, यो चामल भने के त? मन्सुली चामल, मोटो चामल, कस्तो चामल त, पुरानो चामल, नयाँ चामल, के थाहा भएन नि त। यसले पुरा बङ्गाइदिन्छ क्या। अनि हामीले राजस्व बढी तिर्नुपर्ने, दुःख पाउनुपर्ने, घुस खुवाउनु पर्ने, विभिन्न हुन्छ। कहिले पनि गर्दाखेरि किटान गरेर काम गर्नु, तर भ्याटमा त्यस्तो आउँदैन। नआए पनि हामीले चामल लेख्यो भने त्यो चाहिँ आउँदाखेरि चाहिँ हामीले एउटा बनाएर कागजमा यस्तो यस्तो सामान आएको थियो भनेर हामीले त्यो बनाउनुपर्छ। त्यो बनाएर आउने सामान र जाने सामानको त्यहाँ अकाउन्टेन्ट या कोही मान्छेले चाहिँ अकाउन्टेन्टसम्म पुऱ्याइदिनु पर्ने। उसले कसरी इन्फर्मेसनलाई गर्छ त, रेकर्ड गर्छ त, बुक किपिङ कसरी गर्छ त होइन। यो सानो सानो गल्तीले चाहिँ अकाउन्टिङमा धेरै समस्या आइरहेको हुन्छ। यो हाम्रो युनिट कन्भर्जनको यो कन्भर्जन सिद्धियो है। अब मर्जमा धेरै ठाउँमा धेरै धेरै ठाउँमा अहिलेसम्म धेरै ठाउँमा म गएको छु। त्यसमा जस्तै मैले यहाँ कम्प्युटर लेखेँ, यो कम्प्युटर छैन नि, कम्प्युटर त्यहाँ अलरेडी आइरहेको छ। अब मैले यहाँ कम्प्युटर गरेँ, त्यो कम्प्युटरले मानिहालेँ फिक्स सिट हो, 10,000 मैले यहाँ लेखिदिएँ, कम्प्युटर लेखिदिएँ, 1000 लेखिदिएँ, सेभ गरिदिएँ। अब पछि फेरि गर्दाखेरि कम्प्युटर किन्दाखेरि मैले यो कम्प्युटरमा किनेँ है, किनेँ या ओपनिङ यसमा पनि राखेँ 10,000। अर्कोले आयो कम्प्युटर लेख्यो, भयो। अब मैले सामान किनेँ, पर्चेस गरेँ कम्प्युटर, ए यसमा आइटममा पनि बनाउन कम्प्युटर पिस सिएमप्युटी कम्प्युटर छैन भने यस्तो एस गराइदियो, मिलिहाल्छ। मैले सेल गर्दाखेरि कम्प्युटर यति देखेर पनि मान्छेले इग्नोर गरेर हुन्छ क्या। यो सेभ गर। अब एउटा कम्प्युटर एमा आयो, फेरि अर्को कम्प्युटर एमा आयो, दुईवटा छ है। हेर्नुहोस्, एउटा कम्प्युटरमा आयो, एउटा कम्प्युटर्समा आयो, ठिक छ। अब यसको दुईवटा अर्थ भयो नि त, देख्दाखेरि एउटै हो, मान्ने एउटै हो, तर दुईवटाको फरक छ हेर्नुहोस् है। अब मैले कन्ट्रोल डी गरेर कम्प्युटर हेरेपछि ए कतिवटा छ, एउटा छ। कम्प्युटर्स हेरेपछि 12वटा छ। यो गोदाममा पनि यस्तै हुन्छ, सामान किन्यो, पल्लो कोठामा राख्यो, गोदाम एकमा राख्यो कम्प्युटर या केही सामान राख्यो, अनि खोज्दाखेरि अर्को कोठामा जान्छ, अनि छैन भन्छ फेरि अर्डर गर्छ, फेरि अर्को कोठामा राख्छ होइन। सामान एउटै ठाउँमा राख्नुपर्ने नि, अनि पछि कति वर्षपछि त्यो पछि डिस्पोज गर्नुपर्ने हुन्छ, फाल्नुपर्ने हुन्छ है। अकाउन्टिङ गर्दाखेरि चाहिँ यस्ता कुराहरू जस्तै यो त अहिले हामीले सफ्टवेयरमा गऱ्यौँ, हाम्रो फिजिकलमा पनि त्यही हुन्छ, सामान पाउँदैन अनि काम गर्ने चाहिँ खासै जान्ने हुँदैन, अनाडी हुन्छ, अनि उसले अर्डर गरिदिन्छ, अनि सामान चाहिँ नचाहिने सामान थुप्रिरहेको हुन्छ, पछि त्यहीले गर्दा चाहिँ तपाईँको स्टक गोदाम पनि भरिने भयो होइन, चोरी पनि होला हो, अनि त्यो पैसा त्यतिकै जाम हुने भयो। व्यापारीले त सबै पैसा आफ्नो क्यास त लगाएको हुन्न होइन, ब्याङ्कबाट लोन झिकेको हुन्छ। अनि यसले गर्दा पनि धेरै गाह्रो हुन्छ। त्यसैले यस्ता कुरामा एक्सपर्ट मान्छेसँग चाहिँ एकचोटि होइन इम्प्लिमेन्टेसन गराउने, चेक गराउने होइन। सबैले सफ्टवेयर बेच्दैमा सबैले गर्छ भन्ने पनि छैन, सबै अडिट हुँदैमा सबैले अडिटको काम गर्न सक्छ भन्ने पनि छैन। सिएले राम्रो सिएले गर्न सक्छ भने उसमा त्यो तत्परता हुनु पऱ्यो, त्यो समर्पण हुनु पऱ्यो कि काममा। सामान्य मान्छेले पनि गर्न सक्छ त्यो काम र विद्वान मान्छेले पनि काम गर्न सक्छ। हामीले चुज चाहिँ गर्नुपर्छ, right man right place in right time भन्छ क्या होइन, त्यो गर्नुपर्छ। अब यस्तो अवस्थामा अब 13 कसरी बनाउनु त? मिस्टेक त भयो, गल्तीको मतलब हो सुधार्नु होइन। गल्ती गऱ्यो भने गल्तीमा गल्ती गरेर त काम भएन। अब हामीले यसलाई सुधार्ने, त हजुरको एकाउन्टमा जाने, एडमिनिस्ट्रेसनमा जाने, बल्कमा जाने, बल्कमा चाहिँ यहाँ मर्ज अकाउन्ट भन्ने छ, फोटो खिचेर पठाएँ हजुरलाई। बिजीमा धेरै कुरा छ, धेरै कुरा आउँदैछ। हेर्नु त, यो मैले गरेँ। त्यसपछि यसमा गएर हामीले आइटम गर्नु छ भने आइटममा डिलिट गर्नेवाला कम्प्युटरलाई माथि लेख्नु पर्यो, डिलिट नगर्ने लाई यहाँ राख्नु पर्यो। एस गरिदिनुहोस्। अब यसमा भएको ओपनिङ यसमा भएको ओपनिङ जोडिन्छ र यिन दुइटाको अकाउन्ट दुइटा बराबर हुनुपर्छ है। हेर्नुहोस्, एउटा डिलिट भयो अनि मर्ज भयो। अब हामीले कम्प्युटरको लेजर हेऱ्यो भने कम्प्युटर्स हेर्नु त आयो, 13वटा आयो होइन, यो भयो। अर्को अकाउन्टमा गर्नु छ भने अकाउन्टमा कम्प्युटर्स यस गरिदिनु, यसरी मर्ज, यो मर्ज भयो भने यसको अकाउन्ट पनि एउटै आउँछ, हेर्नुहोस् होइन। मर्ज गर्दाखेरि यो फाइदा छ, कहिले कहिले हामीले गरेको मिस्टेकलाई यो मर्ज गरेर यसरी चाहिँ आफ्नो अकाउन्टिङको सोल्युसन गर्न सक्छौँ। त्यस्तै छ युज नभएको डाटालाई डिलिट गर्ने है, यसलाई डिलिट गर्ने। यसको पनि म भन्छु, जस्तै मैले यहाँ ABCDEFG item चाहिँ बनाइरहेको छु, मिस्टेकली मैले बनाएँ यहाँनिर है। ए कुनै नामहरू बनाएँ, यो बनाएँ, युनिट पनि बक्स लेखेँ, अल्टरनेट बक्स गरेँ, सेभ गरिदिएँ। अब यतिका गार्बेज त मसँग आयो, एक एक डिलिट गर्न त मलाई झ्याउ हुन्छ है, यो सबै गार्बेज त हो नि। मैले मेट्नु पऱ्यो भने बल्कमा गएर डिलिट मास्टर आइटममा गएर यसलाई एस गरिदिनुहोस्, सबै नचाहिने आइटमलाई यसले डिलिट गरिदिन्छ। 9वटा डिलिट गर्यो, 6वटा डिलिट भएन। अब यसमा चाहिँ यो AABBCC वाला थियो नि, त्यो हेर्नुहोस् त, यसमा मेटिसकेको छ, छैन, कहीँ पनि छैन होइन। अटोमेटिक एकैचोटि बल्कमा चाहिँ डिलिट गर्न सकिन्छ है। यो कुरा यहाँ लेखेको छ, यो बल्कमा डिलिटमा भन्नाले ओपनिङ ब्यालेन्स नभएको या ओपनिङ ब्यालेन्स भएको, सेल्स पर्चेस नभएकोलाई डिलिट गर्ने होइन। कोही कोहीले अकाउन्टमा भरिन्छ नि त, त्यसलाई डिलिट गर्ने है। त्यस्तै बिल बाई बिलको काम के हो, यसको बिल बाई बिलको पनि धेरै रोचक छ कहानी। यसलाई कन्फिगरेसनमा जाने, फिचर एन्ड अप्सनमा जाने, अकाउन्टमा जाने, बिल बाई बिल यहाँ दिएको छ, रिफरेन्स दिने, फुल अमाउन्ट एलोकेट रिफरेन्स गर्ने, pending reference till voucher date, यो धेरै कुरा लेखेको छ। बिल बाई बिल र नेरेसन मैले लेखेँ।
यो अटो पनि गर्न सक्छौँ हामीले हैन, अटो चाहिँ नगरौँ। अब हामीले यसमा चाहिँ पर्चेस गरेछौँ या सेल गरेछौँ भने हेर्नुहोस् यतिवटा छ। अब मैले यसलाई सेभ गर्दाखेरि एउटा रेफरेन्स भन्छ, यहाँ बनिरहेको छैन, क्लिक गर्नुहोस्, सेभ गर्नुहोस्। यहाँ चाहिँ केही पनि आएन है। मैले यहाँ गएर सेटिङ त गराएँ, यहाँ गराएँ तर त्यसमा आएन। यसमा गएर अब एकाउन्टमा गएर अल्ट एम गर्ने, यहाँ बिल बाई बिललाई एस गर्ने, भोलमा पनि गर्न सकिन्छ हैन। 15 दिनको मैले के गरेँ, कहिले पनि 15 दिनको 20 दिनको उधारोमा दिइन्छ नि त। इन्टर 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 यो सबै कुरा गरेँ मैले। F2 गर्दाखेरि हजुरको एउटा यो मेनु आउँछ, यो आयो। अब यसलाई मैले एउटा रेफरेन्स बनाएँ। अब त्यो मान्छेले भने म सर यति एकैचोटि त दिन सक्दैन यो बिल, तपाईँलाई म 40 र बाँकी दिन्छु भन्यो हैन। भन्यो भने 40,000को एउटा बनाउनुहोस्, 16 गते दिन्छ उसले। अर्को रेफरेन्समा दुईवटा रेस्टुरेन्टमा बाँकी चाहिँ यो दिन्छ तर 5 महिना 6 गते दिन्छ भनेर यसरी चाहिँ हैन उसले चाहिँ ल चेकै काटिदियो। यो चेक कार्डलाई के हो गर्ला, यो मैले हेरेर सेभ गरिदिएँ। त्यस्तै अब यसको गर्नु पर्यो, सेभ गर्दाखेरि फेरि त्यसको पनि यही आउने हो, 3 नम्बर या केही लेखेर चाहिँ हामीले त्यसमा बुझ्ने गरेर म यसलाई सेभ गरिदिएँ। यो भयो। अब यो यति धेरै छ, हजारौँ हामीसँग बिल होला, त्यो सबैको रेफरेन्स बनाउँदा सकिन्न, हामीले 15 दिनको त बनाएको छौँ। अब यिनीहरूलाई अटो गर्नलाई चाहिँ हामीले यहाँ जाने, रेफरेन्स म्यानेजमेन्टमा जाने, अटो एडजस्टमेन्टमा जाने, गएर अझ कुनै एउटा पार्टीको गर्नु छ भने पार्टीको गर्नुहोस्, अल अकाउन्ट छ भने अल अकाउन्ट गर्नुहोस्। अब हेर्नुहोस् यो सबैको अलरेडी बनिसक्यो, एउटै उसमा चाहिँ बल्कमा चाहिँ बनिसक्यो। अब मैले यसको राम ट्रेडर्सको गरेको थिएन नि, त्यही पनि यो भइसक्यो, अटोमेटिकली आइसक्यो होइन। जस्तै यसको मैले 15 दिनको गरेको थिएँ, त्यसैले यो एकै दिनको आएको छ होइन, ड्यु डेट त्यही दिनमा तिर्ने हो। अब यसरी यो गर्दाखेरि अब आउटस्ट्यान्डिङमा रिसिभेबलमा, यो आउटस्ट्यान्डिङ रिसिभेबलमा चाहिँ यहाँ एजिङमा आउँछ क्या, पर्चेज पेमेन्ट भइहाल्यो, सन्ड्री क्रेडिटर, त्यस्तै बिल्स पेएबल, पेन्डिङ, क्लियरेन्स सबै यहाँ आउँछ यसरी। अब यो मान्छेको चाहिँ 15 दिन माइनस छ। अब फेरि मैले यसलाई 15 गतेको दिन आएर हेऱ्यो भने एक दिन बाँकी छ। अब मैले 20 गते हेऱ्यो भने हेर्नुहोस् त रातो छ, 4 दिन ड्यु डे, 4 दिन नागिसक्यो होइन, 16मा हुनुपर्ने यो रातोमा आयो हेर्नुहोस्। अब यसलाई मैले 15 गते गरेपछि के आउँछ, अहिले हरियाएको छ होइन। अब यो नाग्यो कि यो बढिहाल्छ। 16 गते गरौँ है, हेर्नु सबमा रातो आयो, आज ड्यु डेट हो तिर्नुपर्ने भनेर चाहिँ यसरी पार्टीहरूलाई कुन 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 बिलको पैसा कहिले कहिले तिर्नुपर्ने यहाँ ड्यु डेट दिएको छ। अब मैले पेमेन्ट गर्नु पऱ्यो भने यसलाई पार्टीलाई पेमेन्ट गरौँ। अब यहाँ यति छ, मैले चाहिँ 80,000 रुपियाँ दिएँ। एडजस्टमेन्ट गर्दाखेरि कुन बिलको त यस्तै बिलहरू चाहिँ यहाँ आएको हुन्छ 40, यो त एक 16मा दिने होला हो, मैले यहाँ 16मा नै दिन्छु ल, 15मा हो।
रेफरेन्सहरू यसरी चाहिँ आएको हुन्छ। यो दिएँ, कुन कुन बिलको दियो भन्ने कुरो चाहिँ यहाँ सेभ गरिदिएँ मैले। 15 गते दिएको छ। बिल्स पेमा गएर अब यहाँ कन्सिडर ओल्डर देन या डिटेल एडजस्टमेन्ट रिसिभेबल अमाउन्ट पार्टीहरूको बारेमा हामी यसरी चाहिँ पाउँछौँ। हेर्नुहोस्, यो दुईवटा बिलको चाहिँ पैसा दिएँ मैले, बाँकी छ अरूको हैन, यसको दिनु बाँकी छ हैन। यो दुईटाको त मैले दिएँ हैन, पैसा दिएँ, एडजस्टमेन्ट पनि भयो, सबै डिटेलमा देखाउँछ क्या। पैसा दियो, कुन बिलको एडजस्टमेन्ट भयो थाहै छैन हैन। अब व्यापारीहरूले पैसा उठाउनुको लागि हरेक बिलको ट्याग गर्छ, अनि त्यो बिलभन्दा माथि गयो अमाउन्ट बढी गयो भने अनि तपाईँको बिल हुँदैन। यसरी कन्ट्रोल गऱ्यो भने तपाईँको क्रेडिट कम जाने हो। अब हामी भकाभक दियो भने त सबै लिने नै हुन्छन् हैन। त्यस्तो अवस्थामा हरेक बिलको ट्यागअप गर्दै जाने छ। तपाईँले यो बिल लगिसक्नुभयो, यो बिलको सट्टा पैसा तिर्नु अनि यो बिल लगेर जानु भनेर गर्ने, अनि पेमेन्ट पनि त्यही अनुसारले लिने। हरेक बिल अनुसारले लियो भने झुकिँदैन अनि पैसा पनि छिटो उठ्छ। अब यो चाहिँ ताकि हामीले गरेर राख्नुपर्छ क्या है। यसरी चाहिँ हामीले बिल बाई बिलको कामहरू पनि गऱ्यौँ। अब ड्यु डेट, पेन्डिङ डेट या लिफो फिफो धेरै छ यसमा, जस्तै पेबल छ नि, हेर्नुहोस् यो धेरै इम्पोर्टेन्ट कुरा हो। ए कति दिन लाग्यो त होइन यो पार्टीको भने जस्तै चाहिँ दिन्छ, ड्यु डेटहरू सबै दिन्छ। एनालाइज गर्न मिल्यो, एजिङ पेबल गरेर हजुरले यसै हेर्दाखेरि पनि स्ल्याब डेटहरू आउँछ। हेर्नु त, ए 15 गतिसम्मको छैन। अब मैले हजुरको 15 8 महिनाको 15 8 महिना गरेँ। हेर्नुहोस् यति पैसा 120 देखि 50सम्म भयो। डिटेल गरेपछि यसरी चाहिँ हजुरको डिटेलमा चाहिँ देखा पर्छ होइन। एनालाइज गर्नलाई, पैसा उठाउनलाई मेरो दिनको कति तपाईँको क्रेडिटमा जाँदैछ, क्यासमा जाँदैछ, सबै कुरा एनालाइज गर्न सक्यो नि त होइन। कुन कुन पेन्डिङ छ, ए केटाहरू पैसा उठाउ भन्नु पाइयो नि त होइन। यो छ, यो धेरै इम्पोर्टेन्ट हो। अब यसलाई हजुरले प्र्याक्टिकल गऱ्यो भने पर्सनली फोन गरेर पनि हजुरले सोध्न सक्नुहुन्छ, यो गरौँला होइन, हजुर सोध्नुहोस्, म तपाईँलाई यसलाई रियलमा इम्प्लिमेन्टेसन गराइदिन्छु। यो जान्नु एउटा कुरा हो, इम्प्लिमेन्ट गरेर अरूलाई काम गराउनु अलग कुरा हो होइन। किनकि सबै काम त आफै गर्न सकिन्न नि त। एउटा राम्रो मान्छेलाई चाहिँ हामीले हायर गरेर उसलाई सबै जिम्मेवारी दिने हो र उसले मजाले आफ्नो काम गर्छ, जो दिएछ त्यो काम गर्छ। आजको क्लास चाहिँ यति नै गरौँ। सबैले सुनिदिनु भयो, धन्यवाद। आइदिनु भयो, धन्यवाद।